यो जेनजी आन्दोलनपछि बनेको सरकार, नागरिक सरकार र खास गरेर जेनजी प्रतिनिधिहरूकै उहाँहरूको आह्वानमा पनि यो सरकार बनेको हो। सरकार भनेको सधैँ एउटा स्थायी र अविच्छिन्न संस्था हो, अविच्छिन्न संस्था हो। त्यसकारणले यो सम्झौता भइराख्दाखेरि हामीले के बुझ्नुपर्छ जस्तो लाग्छ भनेदेखि दुई पक्षबीच सम्झौता भयो, त्यो सम्झौता भनेको एउटा सरकार हो र अर्को चाहिँ जेनजीका प्रतिनिधिहरू बीचमा। त्यसैले भोलिको दिनमा यो सरकारले जब निर्वाचन गराए पछाडि यो सरकारले त सरकार अर्को सरकार आउँछ र त्यति बेला यो सम्झौताको हकदार अथवा उत्तरदायित्व, जवाबदेही र जिम्मेवार त्यही सरकार हुन्छ। त्यसैले यो अहिले सम्झौता चाहिँ राजनीतिक दलसँग गरिएको होइन, जेनजी प्रतिनिधि र एउटा राज्यको स्थायी र अविच्छिन्न अधिकारयुक्त कार्यकारी भूमिकामा रहेको कार्यपालिका उसँग गरिएको भएको कारणले गर्दाखेरि सम्भवतः अप्रत्यक्ष रूपमा केही राजनीतिक दलसँग, केही नेताहरूसँग जेनजीका प्रतिनिधिहरूले पनि कुरा गर्नुभयो होला, सरकारको तर्फबाट पनि कुराहरू भयो होला, तर ती सबै कुराकानीहरू इन्फर्मल हुन् र यो अनौपचारिक हुन् र नभएका पनि हुन सक्छन्। तर यो सम्झौता आधिकारिक रूपमा सम्झौताका बुँदाहरूको विषयमा सार्वजनिक बहस पनि भएकै छ, चर्चा पनि भएकै छ। यी मुद्दाहरूको विषयमा राजनीतिक दल पनि जानकार छन्, विषयहरूका बारेमा राजनीतिक दलहरू पनि जानकार छन् र जेनजी प्रतिनिधि र हामी सबै जनता पनि जानकार भइराख्दाखेरि यसलाई औपचारिक मान्यता दिने कुराहरूमा मात्रै सरकार र जेनजी प्रतिनिधिहरू बीच भएको हो। तपाईँले भनेको जस्तो राजनीतिक दलहरूको असहमति छ जस्तो लाग्दैन र हुनुपर्छ जस्तो पनि लाग्दैन। भोलिका दिनमा राजनीतिक दलहरू नै सरकारमा आउने भएको कारणले यसलाई अगाडि बढाउने कुराहरूमा उहाँहरू अगाडि बढ्नुहुन्छ। यसमा थप विरोध गर्नुपर्छ र आउँछ जस्तो मलाई लाग्दैन। सरकारले सार्वजनिक रूपमा व्यक्त गरिएका सम्पूर्ण विचारहरूलाई आधिकारिक मान्ने हो भनेदेखि कति हजारवटा विचार हुन्छन् होला। यसलाई त संस्थागत, औपचारिक, कानुनी विधि र प्रक्रियागत रूपमा आए पछाडि मात्रै सरकारले भन्न सक्ने होला नि त। त्यसैले सार्वजनिक रूपमा बोलिएका कुराहरू उहाँहरूको अधिकार हो, उहाँहरूको जवाफदेहिता हो, उहाँहरूको धारणा हो। तर सरकारसँगको कुरा तपाईँले जोड्न चाहनुभएको भने सरकारले त औपचारिक रूपमा, लिखित रूपमा, संस्थागत रूपमा यस्ता कुराहरू हेर्नुपर्छ। मैले यति भन्न सकेँ। तपाईँको दुईटा प्रश्नमै उत्तर पनि छ। जेनजीले हाम्रा माग सम्बोधन भएनन्, त्यसकारण हामी अब आन्दोलन गर्छौँ भने जस्तो देख्ने, राजनीतिक दलले जेनजीलाई मात्रै प्राथमिकता दियो, हामीलाई चाहिँ नि वार्ताको लागि चाहिँ नि अलिक प्राथमिकता दिएन भन्ने कुरामै उत्तर के छ भने सरकार सबैको हो। त्यसैले हामीले जेनजी प्रतिनिधिसँग सम्झौता गर्यौँ नि, त्यति महत्त्वपूर्ण सम्झौता गर्यौँ जुन राजपत्रमै प्रकाशित भयो, राज्यले त्यसलाई औपचारिक मान्यता दियो। जेनजी आन्दोलनलाई जेनजी जनआन्दोलनको मान्यता राज्यबाट प्राप्त गर्यो। त्यसैले जेनजीहरूका कैयौँ माग र मुद्दाको सन्दर्भमा त अघि नै मैले तपाईँलाई भने, सुशासन कायम गर्ने, भ्रष्टाचार नियन्त्रणका सन्दर्भमा कदमहरू चाल्ने, सरकारले वातावरण बनाउने, यी सबै कुराहरू हामी गर्दैछौँ र चुनाव पनि फागुन 21 मा गर्नुपर्नेछ, त्यो अगाडि बढ्दैछौँ। त्यसकारणले जेनजीहरू अरू पनि थपहरू माग कुराहरू हुँदाखेरि सडकमा जानु, प्रदर्शन गर्नु, शान्तिपूर्ण आन्दोलन गर्नु, माग राख्नु, खबरदारी गरिराख्नु, यसलाई चाहिँ हाम्रो प्रजातन्त्रको सुन्दर पक्ष मान्नुपर्छ। त्यसलाई सरकारले सहज रूपमा लिनुपर्छ र लिन्छ पनि। र त्यसमाथि जेनजीहरूलाई रुष्ट बनाएर जेनजीहरूको अहित हुने गरेर, उनीहरूको मागको प्रतिकूल हुने गरेर सरकार त अगाडि बढ्नै मिल्दैन, किनभने त्यत्रो बलिदानी भएको छ। अब कुरा रह्यो राजनीतिक दलहरूको सन्दर्भमा। राजनीतिक दलहरूको कुरा गर्दा पनि तपाईँ अनुमान गर्नुहोस् न, यो 3 महिनाको अवधिमा हामीले यतिवटा श्रृङ्खलाबद्ध वार्ता, भेटघाट, छलफल गरेका छौँ जसको रिपोर्टिङ तपाईँहरूले गर्नुभएको छ। कतिपय पहिलोपटक इतिहासमा, नेपालको इतिहासमा चुनावको सन्दर्भमा 100 भन्दा बढी दललाई, राजनीतिक दललाई एकै ठाउँ राखेर पहिलोचोटि होला यो सरकारले वार्ता गर्यो। 1 to 1 वार्ता गरेको छ, पार्टी टु पार्टी वार्ता गरेको छ, राष्ट्रिय मान्यता प्राप्त दलहरूसँग वार्ता गरेको छ, अरू विभिन्न श्रृङ्खलाबद्ध रूपमा वार्ताका सिरिजहरू यसरी अगाडि बढेका छन्। र तपाईँलाई आज पनि भनौँ, आज पनि राजनीतिक दलसँग हाम्रो वार्ता छ। यसरी भोलि पनि तपाईँलाई जानकारी गराउँ, निर्वाचन आयोग, राजनीतिक दल, सरकार, हामी बीच चाहिँ वार्ता छ भोलि पनि यहीँ। भनेपछि यति वार्ताका श्रृङ्खलाहरू हामी अगाडि बढाइरहेका छौँ। त्यसको परिणाम हो नि, त्यसको परिणाम करिब करिब 100% राजनीतिक दलहरू चुनावको लागि तयार भएका छन्। केही एका दुई राजनीतिक दलले अलिकति सुरक्षाको चासो देखाएका छन्।
चुनाव राम्रोसँग गर्नलाई सुरक्षा राम्रो हुनुपर्छ है भनेका छन्, चुनावमा भाग लिन्न भनेका छैन। भनेपछि राजनीतिक दल चुनावका लागि तयार भइसके र उनीहरूसँग वार्ता पनि भइरहेको छ। उनीहरूको चासोहरू केही छ, त्यो सरकारले सम्बोधन गर्नुपर्छ, सरकारले सम्बोधन गर्छ। अब जेन्जीहरूको सन्दर्भमा जेन्जीहरूको त माग नै उनीहरूकै त्यो जगमा हामी सरकार बनेको भएर हामीले ती उनीहरूले उठाएका मागहरू पुरा गर्छौँ। त्यो बाटोमा हाम्रो जति अवधि अब बाँकी छ त्यो अवधिमा हामी इमान्दारीका साथ लाग्छौँ।